मध्यपूर्वको सबैभन्दा ठूलो देश साउदी अरबले सन् 2034 को पुरुष विश्वकप फुटबल आयोजना गर्ने भएको छ। फिफाको निर्णयसँगै साउदी अरब मध्यपूर्वमा विश्वकप फुटबल आयोजना गर्ने दोस्रो देश हुनेछ। यसअघि सन् 2022मा मध्यपूर्वको कतारले विश्वकप फुटबल आयोजना गरेको थियो। सन् 2026बाट विश्वकपमा 48वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। यसअघि कतारमा विश्वकप हुँदा 32वटा टोली मात्रै सहभागी थिए। विश्वकप फुटबलका लागि यो देशले अब 11वटा रङ्गशाला बनाउनु पर्ने हुन्छ, तर अहिलेसम्म ती कुनै पनि रङ्गशाला तयार भइसकेका छैनन्। यद्यपि आयोजक अरबले विश्वकपका लागि कहीँ नभएका विशेष रङ्गशालाहरू बनाइने बताएको छ। नयाँ बनाइने 11वटा रङ्गशालामध्येको एउटा रङ्गशाला चाहिँ नयाँ सहरमा हुनेछ, तर रोचक कुरा के छ भने त्यो सहर नै बन्न बाँकी छ। आयोजकका अनुसार साउदी अरबमा जम्मा 15वटा रङ्गशालामा विश्वकप फुटबलका खेलहरू हुनेछन्। ती खेलहरू रियाद, जेद्दा, अबाह, अल कोबर र नियाम र देशको उत्तर पश्चिमी क्षेत्रमा बन्ने नयाँ सहरमा हुनेछन्। काररहित सहर बनाउने the line योजना अन्तर्गत बन्न लागेको त्यसमध्येको एक नियाम रङ्गशाला जमिनभन्दा 350 मिटर उचाइमा हुनेछ, जसमा तीव्र गतिका लिफ्ट र चालकरहित सवारी साधनहरूको सहायतामा मात्रै पुग्न सकिने बताइएको छ। रियादमा एउटा भिरको टुप्पोमा बन्ने किद्दिया कोस्ट रङ्गशालाको डिजाइन मेक्सिकन छाल जस्तो हुने राजकुमार मोहम्मद बिन सलमानले बताएका छन्। विश्वकप खेलाइने मध्ये 8वटा रङ्गशाला राजधानी रियादमा हुनेछन्। राजा सलमानको नाममा रियादमा बनाइने रङ्गशालामा 92,760 जना दर्शक अटाउने क्षमता हुनेछ। कुल 15 मध्ये 4वटा रङ्गशाला बनिसकेका छन्, 8वटा निर्माणको योजनामा छन् भने 3वटा निर्माणाधीन छन्। ती निर्माणाधीन रङ्गशालामा सन् 2027 को AFC Asian cup खेलाइनेछ। फिफाले साउदी अरबमा बन्ने नयाँ रङ्गशालाहरूले विश्वमा भविष्यमा बन्ने रङ्गशालाहरूको खाकामै परिवर्तन ल्याइदिने दावी गरेको छ। साउदी अरबले आफ्ना विमानस्थल, सार्वजनिक यातायात र तीव्र गतिका रेल सञ्जालहरू विस्तार गरिरहेको छ। यसमध्ये रियादमा नयाँ मेट्रो प्रणालीको जडान पनि एक छ। हरेक सहरमा प्रशंसकहरूका लागि दुईवटाका दरले 10वटा फ्यान पार्क निर्माण गरिनेछ। सन् 2021 यता साउदी अरबले खेलकुदमा 5 अर्ब युरोभन्दा धेरै लगानी गरिसकेको छ। देशको अर्थतन्त्रलाई विविधीकरण गर्न उल्लेख्य भूमिका खेलिरहेका MBS भनेर चिनिने राजकुमार मोहम्मद बिन सलमानले चर्चित बक्सिङ प्रतियोगितादेखि फर्मुला 1 सम्म साउदी अरबमा आयोजना गरिसकेका छन्। साउदी अरबको घरेलु फुटबल लिगमा क्रिस्टियानो रोनाल्डो, करिम बेन्जिमा र नेमार जुनियर पनि छन्। साउदी अरबमा मादक पदार्थ गैरकानुनी छ। त्यहाँ मादक पदार्थ सेवन गर्दा जरिमाना, जेल सजाय र देशबाट निष्कासन हुन सक्छ, तर विश्वकप अघि त्यो खुला हुने सङ्केत देखिँदैन। साउदीले 100 भन्दा धेरै खेलकुद प्रतियोगिता आयोजना गरिसक्दा मदिराबिनै 30 लाख खेल प्रेमीलाई स्वागत गरिसकेको बताइन्छ। साउदी अरबमा विश्वकप आयोजना हुँदा विदेशी कामदारमाथि गलत व्यवहार नहुने बाचा गरिएको छ। सन् 2022 को फिफा विश्वकप आयोजना हुँदा कतारमा विदेशी कामदारहरूमाथि भएको व्यवहार साउदी अरबमा नदोहोरिने बताइएको छ। साउदी अरबको कानुनले पारलैङ्गिक व्यक्तिहरूलाई पहिचान गर्दैन र समलिङ्गी सम्बन्ध गैरकानुनी छ। तर सन् 2034मा सबैलाई स्वागत गरिने त्यहाँको सरकारले बताएको छ। साउदी अरबमा अक्टोबरबाट अप्रिलसम्म तापक्रम मध्यम हुने गर्छ। यी महिनाहरूमा विश्वकपका खेल आयोजना हुने सहरहरूको तापक्रम 15 देखि 30 डिग्री सेल्सियससम्म रहने गर्छ। तर मेबाट सेप्टेम्बरसम्म भित्री सहरहरूको दैनिक औसत तापक्रम 27 देखि 43 डिग्री सेल्सियस र तटीय क्षेत्रको औसत तापक्रम 27 देखि 38 डिग्री सेल्सियससम्म रहने गर्छ। सन् 2022 को पुरुष विश्वकप प्रतियोगिता जस्तै सन् 2034 को संस्करण पनि सम्भवतः हिउँदयाममा आयोजना हुनेछ। ग्रीष्ममा अत्याधिक गर्मी हुने भएकाले पनि त्यस्तो सम्भावना रहेको हो।